नमस्कार साथीहरू, अहिलेको सन्दर्भमा चाहिँ विकास ब्याङ्क र फाइनेन्सले चाहिँ अलिकति उसका होल्डरहरूलाई टेन्सन दिएको अवस्था छ हैन। के गर्ने कसो गर्ने, लगातार झरिराखेको छ। आजको गिरावटमा पनि अलिकति बढी योगदान यिनै सेक्टरको थियो। अब खासमा प्रोफिट भएकोलाई प्रोफिट बुक गर्न गाह्रो छैन, तर लस भएकोलाई लस बुक गर्न गाह्रो छ। मैले यहाँहरूले कमेन्ट गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, मैले चाहिँ त्यो साइकोलोजी पाएको छु। मैले डेली मार्केट अपडेटमा फेरि यो नेप्सेको मात्रै एनालिसिस गर्छु, सेक्टरको र यो स्टकको चाहिँ अब गर्दिनँ। त्यही भएर अहिलेको अवस्थामा चाहिँ विकास ब्याङ्क र फाइनेन्समा के भइराखेको छ, सम्भावित विकल्पहरू के के हुन सक्छन् भन्ने सन्दर्भमा फन्डामेन्टल पनि र टेक्निकल पनि यो दुईटै कुराहरू चाहिँ मैले यो एउटा एनालिटिकल भिडियो बनाएको छु, यो लिएर आएको छु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा चाहिँ अब विषय नै उठान गरौँ होइन। विषय उठान कहाँबाट गरौँ भन्दाखेरि यो कर्णाली डेभलपमेन्ट ब्याङ्क समस्याग्रस्त घोषणा भएपछि नारायणी, सिन्धु लगायतका विकास ब्याङ्कहरूको भाउमा पनि तीव्र गिरावट। अब यस्तो न्युजहरू आयो नि त। अब कर्णाली विकास ब्याङ्क समस्याग्रस्त घोषणा, व्यवस्थापन राष्ट्र ब्याङ्कको नियन्त्रणमा। कर्णाली डेभलपमेन्ट ब्याङ्कमा समस्या, निक्षेप लिन र कर्जा प्रवाहमा रोक, यो नोभेम्बर 26मै पनि आएको न्युज हो। अब यसको अब सबै कुरा प्राइसमा देखिन्छ भने जस्तो अब चार्टमा हेर्न सक्नुहुन्छ। यो डेभलपमेन्ट ब्याङ्कको चार्ट हो, लगातार झरिरहेछ होइन अहिले पछिल्लो केही दिनदेखि। फाइनेन्समा पनि अब डेभलपमेन्ट ब्याङ्कको रोग चाहिँ अब फाइनेन्समा जाँदैछ। फाइनेन्स पनि अब एकदम तनाव हुनेवाला छ जस्तो लगानीकर्तालाई एनालिसिस गरेर होला, यहाँ पनि त्यस्तै माहौल छ। अब यसको पहिला सुरुमा फन्डामेन्टलकै अवस्थातिर हेरौँ होइन। अब डेभलपमेन्ट ब्याङ्कको चाहिँ समग्र नेप्से भन्दा अलिकति केही राम्रो छ, अनि फाइनेन्सको चाहिँ समग्र नेप्से भन्दा अलिकति केही ओभर भ्यालुड छ। यहाँ हेर्न सक्नुहुन्छ, समग्र नेप्सेको पी रेसियो 47, डेभलपमेन्ट ब्याङ्कको 39 र फाइनेन्सको 64। पी रेसियो भनेको जति कम छ त्यति त्यो चाहिँ राम्रो मानिन्छ प्राय होइन। अब जति कम छ त्यति राम्रो त होइन, अब त्यो कोरा थ्योरी अनुसार चाहिँ यही नै हो होइन। पिबी रेसियो फाइनेन्सको हाई छ, डेभलपमेन्ट ब्याङ्कको र नेप्सेको उस्तै छ। डिभिडेन्ड यिल्डमा नेप्सेको भन्दा डेभलपमेन्ट ब्याङ्कको कम, डेभलपमेन्ट ब्याङ्कको भन्दा फाइनेन्सको कम छ। भनेपछि फन्डामेन्टल्ली सङ्घर्ष गरिराखेको अवस्था भन्नलाई गाह्रो भएन होइन। त्यही भएर यो दुईटा सेक्टरमा अलिकति अब लगानीकर्ताको सेन्टिमेन्ट नेगेटिभ भएको हुनाले अब के के पोसिबिलिटिजहरू छ भन्ने डिस्कस गर्नु यही क्रिटिकल बेलामा त हो डिसिजन लिने, अरू बेलामा त बढ्दा सबैले कमाउँछन्, घट्दा सबैले गुमाउने हो होइन। यस्तै क्रिटिकल बेलामा त हो यो गर्ने। सो त्यसको लागि चाहिँ यो एउटा एनालिटिकल भिडियो मैले लिएर आएको छु। पहिला सुरुमा अब डेभलपमेन्ट ब्याङ्कबाटै सुरु गरौँ होला। डेभलपमेन्ट ब्याङ्कको टेक्निकल चार्ट हेरौँ। पहिला सुरुमा अहिलेको अवस्था हिजोको बुलकै रेन्जमा हामी छौँ। पहिलो कुरो तपाईँले यो बुझ्नु पर्यो कि अल टाइम हाई चाहिँ ब्रेक हुन सकेन, नत्र हिजोको बुल अर्थात् 2021मा हामी जहाँ थियौँ लगभग त्यही रेन्जमा आएर डेभलपमेन्ट ब्याङ्कबाट पनि एउटा यम आकार अर्थात् एकदम नेगेटिभ सेन्टिमेन्टवाला प्याटर्न पनि बनेको छ, यहाँ हेर्न सक्नुहुन्छ है। अनि त्यसपछि यसको पहिला सुरुमा यो डेभलपमेन्ट ब्याङ्कको मेरो आफ्नो पर्सनल ओपिनियन भन्छु है। डेभलपमेन्ट ब्याङ्क भनेको चाहिँ गत बुलको चाहिँ मेरो फेभरेट सेक्टर हो। फेरि कमर्सियल ब्याङ्कमा फन्डामेन्टल थियो, स्विङ थिएन। फाइनेन्समा चाहिँ फेरि स्विङ थियो, फन्डामेन्टल थिएन। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ मैले यो दुइटै गुण पाएको थिएँ, मतलब होल्ड गर्न पर्ने ठिक, बच्चादेखि बुढासम्म, हिमालदेखि तराईसम्म भने जस्तो जस्तालाई पनि पर्फेक्ट हुने कि लङ टर्म होल्डिङ गर्नु त्यो पनि फाइन, त्यस्ता खालका स्टक नै हुने, सर्ट टर्म ट्रेड त्यो पनि ठिक, मिड टर्म त्यो पनि ठिकवाला थियो। सो डेभलपमेन्ट ब्याङ्कमा त्यो एउटा मेरो पोजिटिभ एक्सपिरियन्स चाहिँ छ होइन, थियो। अब अहिलेको सन्दर्भमा पनि डेभलपमेन्ट ब्याङ्कले नेप्सेलाई 1800देखि 2200सम्म साइडवेजमा राख्न अहम भूमिका खेल्या हो। फेरि अनि यो अहिले पनि नेप्सेभन्दा अगाडि नै एउटा राम्रो सेन्टिमेन्ट दिएको कम्पनी पनि हो। हिजोको बुल मार्केटमा डेभलपमेन्ट ब्याङ्कको, यो चाहिँ फाइनेन्सको हो, डेभलपमेन्ट ब्याङ्कको लगाउँ। डेभलपमेन्ट ब्याङ्कको चाहिँ पी रेसियो हिजोको बुलमा लगभग 49मा बियर सुरु भएको थियो, अहिले पनि ठ्याक्कै त्यही भयो। प्राइसमा पनि सेम र फन्डामेन्टलमा पनि सेम। बुक भ्यालु कम्पनीको जुन एउटा पर्मानेन्ट हुन्छ नि, कम्पनीको स्थापना कालदेखिको एउटा पिक्चर हेर्ने हो भने हिजोको बुलभन्दा अहिले अलिकति खस्क्या देखिन्छ, बुक भ्यालु कम, उसको इक्विटीमा प्रब्लम आएको देखिन्छ है। अब डेभलपमेन्ट ब्याङ्कमा हामीले मन्थली टाइम फ्रेम पनि यसमा तपाईँले निहाल्नुपर्छ कि हामी कहाँ छौँ भन्ने कुराको जवाफ प्राप्त गर्नुपर्ने हुन्छ, नत्र भने ए के गर्ने भन्ने कुरा हामीलाई थाहा हुँदैन। हामीले लगभग लगभग 2022 को डिसेम्बरदेखि 2024 को मार्चसम्म चाहिँ एउटा बुलको तयारी एक्सपिरियन्स गऱ्यौँ। यो एकुमुलेसन जोन हो। अब यहाँबाट बुल स्टार्ट भयो 2024 को मेमा, अब 2024 पनि लगभग सकिन थाल्यो। के 2-4 महिनामै बुल सकियो त? होइन, मलाई त्यस्तो चाहिँ लाग्दैन, मलाई त्यस्तो चाहिँ लाग्दैन। डेभलपमेन्ट ब्याङ्कले जसरी पहिला 2017मा आफ्नो अल टाइम हाई ब्रेक गरेर एकदम राम्रो पर्फर्मेन्स दियो, यो अल टाइम हाई पनि ब्रेक गरेर केही न केही पोजिटिभ चाहिँ देला होइन। अब तर त्यसैको भरमा त्यसैलाई आड मानेर हामीले होल्ड नगरिकन चुप्लाएर बस्ने कि हरेकतिर नेगेटिभ न्युजहरू आउँदा सेलिङ गरेर रिस्क लिने भन्ने सन्दर्भमा चाहिँ यो आफ्नो कुरा हो। हेर्नुहोस्, यहाँ एउटा यमाकार बन्या छ, त्यस्तो स्ट्रङ हायर हाई बनेन नि त। अनि बजारले एउटा ट्रेन्ड लाइनलाई ब्रेक गरेको छ, यो ट्रेन्ड लाइनलाई पनि तलतिर ब्रेकआउट दियो त क्राउडको ध्यान चाहिँ तलतिर छ भन्ने कुरा त प्रष्ट देखिन्छ नि। त्यो भएर होइन, यस्तो देख्दा देख्दै रिस्क किन लिनु त होल्डिङको भन्ने साथीहरूले यहाँ एउटा सेलिङतिर, क्राउड सेलिङतिर गयो त मतलब केही न केही सेलिङमा केही रिवार्ड हुन्छ, बाइङमा चाहिँ केही वेट गरौँ भन्ने स्ट्राटेजी अहिले तत्कालको लागि सर्ट टर्मको लागि हुनसक्छ। होइन, यत्तिकै छोड्दा के हुन्छ? यत्तिकै छोड्दा तपाईँको होल्डिङ ज्यादा लामो हुन सक्ने, सर्ट टाइम फ्रेमको लागि तपाईँलाई अलिकति प्रोफिट खुम्चिन सक्ने र गिरावट हुन सक्ने हुनसक्छ। अब त्यस्ता साथीहरूले चाहिँ घटेको बेलामा अहिले जति किता तपाईँसँग छ नि त्यसको डबल क्वान्टिटी तल किन्ने किसिमको त्यो एग्रेसन भयो भने मात्रै होल्ड गर्ने चाहिँ हो होइन। अनि के सेल गरेर बजार छोड्ने हो त? हामीले अघि नै हेऱ्यौँ, यो त बुलिस म्याच्योर भएको त देखिएन होइन, देखिएन नि त। मन्थली टाइम फ्रेमले चाहिँ त्यो बुल बियरको पिक्चर दिन्छ कि। त त्यस्तो बेलामा कथम कदाचित बेचेर बढ्यो भने के गर्ने भन्दाखेरि स्टप लस राख्ने। कहाँ राख्ने भन्दा ठ्याक्कै यो 6000को लेभलमा, 6100को लेभलमा होइन। अब यदि तल बेच्यो भने अहिले तत्कालको लागि 5591मा पनि स्टप लस चाहिँ राख्न सक्नुहुन्छ। तर त्यसो गर्दाखेरि फेरि ज्यादा स्टप लस हिट हुन्छ। एउटा लङ रेन्जको सोच्नु भएको छ, लङ रेन्ज नै खेल्नु उपयुक्त हुन्छ है। डेभलपमेन्ट ब्याङ्कको मोटामोटी यही नै हो होइन माहौल हेर्दाखेरि। अब फाइनेन्सको चाहिँ के छ त टेक्निकल भन्ने कुरा एकचोटि हेरौँ। फाइनेन्सको टेक्निकल पनि लगभग सिमिलर छ। मन्थली टाइम फ्रेममा डेभलपमेन्ट ब्याङ्कभन्दा पनि फाइनेन्समा अलिकति डिस्ट्रिब्युसन छ कि भयो जस्तो देखिन्छ। र फाइनेन्समा चाहिँ फेरि अल टाइम हाई ब्रेक गरेर देखिएको दृश्य हो क्या यो। त्यही भएर डेभलपमेन्ट ब्याङ्कमा अझै केही सेफ्टी छ कि, बुल म्याच्योर भएको छैन कि भन्ने देखिन्छ। फाइनेन्समा चाहिँ अब अलिकति ख्याल गर्नुपर्ने हुनसक्छ। अहिले फाइनेन्स किनेर निदाएर बस्दाखेरि लङ टर्मलाई घाटा हुन सक्ला कि सर्ट टर्मलाई त गेन हुन सक्ला होइन। त्यो देखिन त्यो अब सर्ट टर्मलाई अहिले तत्काल सर्ट टर्मलाई पनि र लङ टर्मलाई पनि फाइनेन्सको होल्डिङ अलिकति रिस्कमा देखियो। डेभलपमेन्ट ब्याङ्कमा बरु त्यस्तो सोलिड लोवर हाई बने होइन, तर फाइनेन्समा चाहिँ लोवर हाई बनेको छ। र एउटा यो ट्रेन्ड लाइन पनि अब आजबाट ब्रेक भएर तल गयो। अनि धेरै ठुलो यम देखा परेको छ, यो नेकलाइन हो। यसको ब्रेकडाउन सँगसँगै अलिकति प्यानिक सिचुएसन आउन सक्ला, या भनौँ यो एम इन्भ्यालिड भएर 2712 भन्दा माथि नै बाई आउन पनि सक्ला, त्यो केही भन्न सकिन्न। तर आयो भने के गर्ने भन्ने कुरामा मेन्टल्ली हामी प्रिपेयर्ड हुनु पर्यो कि दुवै सिचुएसनलाई, बजार घट्यो भने पनि बढ्यो भने पनि। अब झट्ट हेर्दा सर्ट टर्ममा पनि र लङ टर्ममा पनि फाइनेन्सको होल्डिङमा रिवार्ड चाहिँ अलिकति कम र रिस्क ज्यादा जस्तो देखिन्छ हेर्दा है। अब यही कुरा अरू कमर्सियल ब्याङ्क इन्सुरेन्समा फरक होला होइन, किनकि नेप्से सँगसँगै सबै बग्ने भए त नेप्से बाहेक अरू केही हेर्नै पर्दैन थियो नि। त्यही भएर यो एउटा छुट्टै एनालिटिकल चार्ट लिएको मैले। फाइनेन्सको पिबिपी हेर्नुहुन्छ भने पनि होइन, अब हिजो बुलिस मार्केटमा पी रेसियो 59 थियो, आज 118 पुग्यो, 120 पुग्यो। त मतलब आजको बुलमा हिजोको बुलभन्दा होल्डिङमा ज्यादा रिस्क भएको कुरा यहाँबाट देखिन्छ। अब पिबी पनि त्यस्तै त्यस्तै हो, लगभग सिमिलर जोनबाट डाउन भएको छ। It means fundamentally पनि अलिकति हाम्रो होल्डिङले रिटर्न लङ टर्ममा अलिकति नदेला कि भन्ने डाउट गर्न चाहिँ सकिन्छ है। ल, फाइनेन्सको र यो डेभलपमेन्ट ब्याङ्कको यो एनालिटिकल भिडियो यही नै हो होइन। अब भोलिका दिनमा राष्ट्र ब्याङ्कको जुन एक्सन, त्यो घटनाक्रम, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा अलग अलग सेक्टरका अलग अलग नेचरका कम्पनी छन्, त्यहाँ छुट्टै कुरा हुन्छ। तर एउटा इन्डस्ट्रीको इम्प्याक्ट चाहिँ फेरि सबैतिर पर्न सक्छ। त्यो हिसाबले चाहिँ हिजो सहकारीमा समस्या आयो, त्यहाँबाट लघुवित्तमा आयो, त्यहाँबाट डेभलपमेन्ट ब्याङ्कमा आयो, फाइनेन्समा आयो होइन। कमर्सियल जति त्यो क्लास अगाडि आउँछ त्यति नै त्यो इम्प्याक्ट चाहिँ कम पर्दै जान्छ होइन, तर इम्प्याक्ट त पर्छ कि। त्यो हिसाबले चाहिँ हामीले प्राइसलाई मान्ने हो भने पनि एमलाई मान्नु होइन, अहिले एम बनिएको छ, ट्रेन्ड लाइनको ब्रेकडाउन भएको छ, त्यसलाई मान्नु। त्यो हिसाबले हामीले आफ्नो रिस्क रिवार्ड रेसियोमा चल्ने हो। यस्तो कुनै सोलिड फर्मुला छैन कि यहाँबाट बजार माथि जान्छ यहाँबाट तल जान्छ होइन। त रिस्कभन्दा रिवार्ड ज्यादा छ भने किनिदिने हो, अनि रिवार्डभन्दा रिस्क ज्यादा छ भने बेचिदिने हो। मैले यो एउटा analytical video technical fundamental development ब्याङ्कको यहीँ सकाएँ। अब मैले यो मार्केट अपडेटमै यो गर्नु पर्थ्यो, अब त्यो बानी लागेछ कि नेप्सेको गऱ्यो सकियो भन्ने टाइपको। हप्तामा एक दिन दुई दिन चाहिँ अब सेक्टरको एनालिसिसमा ध्यान दिनु छ, सम्झाउनु होला यहाँहरूले पनि। हस् त, आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।